इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 77 रनले पराजित गरेको छ। शनिबार बेलुका जयपुरमा टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले 4 विकेट गुमाएर 229 रन बनाएको थियो। आइपिएलमा गुजरात टाइटन्सको यो लगातार चौथो जित हो। जितसँगै गुजरात अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 229 रन बनाएको थियो। उसका लागि कप्तान शुभमन गिलले 84 रनको इनिङ खेल्दा साई सुदर्शनले 55 रन बनाए। त्यस्तै वासिङटन सुन्दरले 37 रनको not out inning खेलेका थिए। जवाबमा राजस्थान रोयल्स 16.3 ओभरमा अल आउट हुँदै 152 रनमा समेट्यो। उसका लागि वैभव सूर्यवंशीले 36 रन बनाउनुभयो। उसका लागि त्यसैगरी ध्रुव जुरेलले 24 तथा रविन्द्र जडेजाले 38 रन बनाए। राजस्थानलाई सस्तैमा समेट्ने क्रममा राशिद खानले 4 ओभर बलिङ गर्दै 33 रन खर्चेर 4 विकेट लिए। त्यस्तै ज्यासन होल्डरले 3 विकेट लिँदा कागिसो रबाडाले 2 विकेट, मोहम्मद सिराजले 1 विकेट लिए। आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। दिउँसो 3:45 बजे चेन्नई सुपर किङ्स र लखनऊ सुपर जाइन्ट तथा बेलुकी 7:45 बजे रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबी र मुम्बई इन्डियन्सले खेल्दैछन्।